कोअपरेटिभ सोसाइटी फन्डमा इन्क्लुड हुने अमाउन्टहरू भनेको sale of share, deposit, saving, loan, government grant, foreign grant, commercial एक्टिभिटिजबाट आएको पैसा र मेम्बरसिप फी हो। कोअपरेटिभ सोसाइटीले भेराइटिज अफ फन्ड्सहरू चाहिँ राख्नु पर्दछ, मेन्टेन गर्नुपर्दछ। सो त्यो चाहिँ हामी वान बाई वान हेर्दैछौँ, जसमा सेक्सन 68को रिजर्भ फन्ड पर्दछ। रिजर्भ फन्डमा चाहिँ के के अमाउन्टहरू इन्क्लुड गरिन्छ भने क्यापिटल ग्रान्टबाट रिसिभ भएको अमाउन्ट, सेल अफ इमुभेबल एसेटबाट रिसिभ भएको अमाउन्ट र अदर सोर्सहरूबाट रिसिभ भएको अमाउन्टलाई रिजर्भ फन्डमा राखिन्छ भने त्यसको साथसाथै नेट सेभिङमा चाहिँ नेट सेभिङको मिनिमम 25% चाहिँ रिजर्भ फन्डको लागि भनेर छुट्याइन्छ। अब नेट सेभिङ भनेको के हो भन्दाखेरि नेट सेभिङ भनेको कर्पोरेट सोसाइटीको सेभिङ र इन्कम्सहरूबाट लाइबिलिटी र अपरेटिङ एक्सपेन्सहरू घटाएर जुन सरप्लस बाँकी रहन्छ, त्यसलाई नेट सेभिङ भनिन्छ र त्यो सरप्लसबाट त्यसको मिनिमम 25% चाहिँ रिजर्भ फन्डको लागि छुट्याइन्छ। त्यस्तै गरी सेक्सन 69मा सिक्योर क्यापिटल रिडेम्सन फन्ड छ। यो सिक्योर क्यापिटल रिडेम्सन फन्ड चाहिँ it shall be available to concerned member based on annual turnover of member as prescribed. अब यसको लागि के के कन्सिडर गर्नुपर्छ भन्दाखेरि sale price of product sold by the member, यदि त्यो प्रोडक्टिभ कोअपरेटिभ सोसाइटी हो भने। त्यस्तै गरी amount deposited and credit taken, यदि त्यो सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ संस्था हो भने। त्यस्तै गरी price of goods or service purchased by him if that is a consumer cooperative association and amount received as wages if that is labor oriented cooperative organization. So त्यो मेम्बरले गरेको कन्ट्रिब्युसनको बेसिसमा अर एनुअल टर्नओभरको बेसिसमा, मेम्बरबाट भइएको कन्ट्रिब्युसनको बेसिसमा चाहिँ सिक्योर्ड क्यापिटल रिडेम्सन रिजर्भबाट त्यो कन्सर्न मेम्बरलाई चाहिँ अमाउन्ट अभाइलेबल गरिन्छ। अब त्यो सिक्योर्ड क्यापिटल रिडेम्सन रिजर्भमा राख्नुपर्ने अमाउन्ट भनेको चाहिँ minimum 25% of the amount from net saving after deducting reserve fund from the net saving भन्नाले नेट सेभिङको अमाउन्टबाट minimum 25% reserve फन्डमा लगिन्छ र त्यसबाट बाँकी रहेको अमाउन्टमा को चाहिँ 25% चाहिँ सिक्योर्ड क्यापिटल रिडेम्सन रिजर्भमा राखिन्छ। So capital redemption reserve available गर्दाखेरि मेम्बरलाई उनीहरूको कन्ट्रिब्युसन, उनीहरूको एक्टिभिटी, उनीहरूको एनुअल टर्नओभरको बेसिसमा चाहिँ त्यही रेसियोमा उनीहरूलाई क्यापिटल रिडेम्सनमा रिजर्भमा रहेको अमाउन्ट अभाइलेबल हुँदो रहेछ। त्यस्तै गरी अब Cooperative Promotion Fund section 70 अनुसार पनि कोअपरेटिभ प्रमोसन फन्डमा minimum 0.5 percentage of the amount available after reducing reserve fund from net saving cooperative promotion फन्डमा राख्नु पर्दो रहेछ। अघि सेक्योर्ड क्यापिटल रिडेम्सन रिजर्भमा minimum 25 percentage of this amount राखेको थियो रिजर्भ फन्डबाट, रिजर्भ फन्डलाई डिडक्ट गरेर नेट सेभिङबाट भने कोअपरेटिभ प्रमोसन फन्डमा चाहिँ 25% होइन, 0.5 पर्सेन्टेज मात्रै अमाउन्ट राखे पुग्दो रहेछ। कोअपरेटिभ प्रमोसन फन्ड चाहिँ कोअपरेटिभ एन्ड पोभर्टी इराडिकेसन मिनिस्ट्रीमा मेन्टेन गरिन्छ र यो फन्डमा चाहिँ मिनिस्ट्रीले पनि कन्ट्रिब्युट गर्छ। यो कोअपरेटिभ प्रमोसन फन्डमा रहेको अमाउन्टलाई चाहिँ हामीले डिस्ट्रिब्युट गर्नुपर्छ यी फेडरेसन र यी सेक्टोरियल प्रोभिन्सियल लेभल अर्गनाइजेसनहरूलाई फिक्स्ड पर्सेन्टेजको बेसिसमा। जस्तै नेसनल कोअपरेटिभ फेडरेसनलाई यो फन्डको 30% डिस्ट्रिब्युट गर्नुपर्छ, सेन्ट्रलाइज सेक्टोरियल कोअपरेटिभ अर्गनाइजेसन युनियनलाई 25%, प्रोभिन्सियल लेभल कोअपरेटिभ युनियनलाई 10%, provincial level sectorial cooperative युनियनलाई 10%, provincial level district level cooperative अर्गनाइजेसनलाई 15% र डिस्ट्रिक्ट लेभल सेक्टोरियल कोअपरेटिभलाई चाहिँ 10 percentage of this fund चाहिँ डिस्ट्रिब्युट गर्नुपर्छ भनेको यसरी 100% फन्ड चाहिँ डिस्ट्रिब्युट गरिन्छ for the purpose of promotion of cooperatives. अब यो जुन डिस्ट्रिब्युट गरिएको अमाउन्ट छ, त्यसको 75 percentage amount, minimum 75 percentage amount चाहिँ कोअपरेटिभ बिजनेसको इन्फ्रास्ट्रक्चरमा चाहिँ इन्भेस्ट गर्नुपर्छ भने बाँकी अमाउन्टहरू चाहिँ बिजनेसको प्रमोसनको लागि, एजुकेसन, ट्रेनिङ, मार्केट डेभलपमेन्ट र सुपरभिजन यिनीहरूको प्रमोसनको लागि चाहिँ युज गर्नुपर्छ। 75% चाहिँ बिजनेसको इन्फ्रास्ट्रक्चरमा युज गर्नुपर्छ भने बाँकी अमाउन्ट चाहिँ business promotion, education, information, training, marketing या सुपरभिजनहरूको लागि चाहिँ खर्च गर्नुपर्छ। यो अमाउन्टको चाहिँ सेपरेट रेकर्ड मेन्टेन हुनुपर्छ। जति पनि अमाउन्ट रिसिभ भयो, यसको अडिट हुनुपर्छ, अडिट रिपोर्ट पब्लिक गर्नुपर्छ, that is details of expense public गर्नुपर्छ र के के एचिभमेन्ट भयो यो अमाउन्ट युज गरेर, त्यो एचिभमेन्टको रिपोर्ट सबमिट गर्नुपर्छ नेसनल कोअपरेटिभ डेभलपमेन्ट बोर्डलाई। यदि त्यो अमाउन्टको मिसयुज भइएको पाइएमा registrar recover it from that organization and prohibit fund to that organization. यो रह्यो कुरा कोअपरेटिभ प्रमोसन फन्डको। भनेपछि मेन तिनवटा फन्डको हामीले कुरा गऱ्यौँ। सेक्सन 68 अनुसार रिजर्भ फन्ड, सेक्सन 69 अनुसार secure capital redemption reserve fund र सेक्सन 70 अनुसार कोअपरेटिभ प्रमोसन फन्ड। यी बाहेक अदर फन्ड्सहरू पनि छन् जहाँ चाहिँ कोअपरेटिभ सोसाइटीले चाहिँ छुट्याएर राख्नुपर्छ। सो नेट सेभिङबाट सेक्सन 68, 69 र 70 अनुसार अमाउन्टहरू छुट्याएर राखेपछि जुन अमाउन्ट आउँछ, यहाँ मैले बी लेखेको छु, जुन अमाउन्ट आउँछ त्यो अमाउन्टको कति पर्सेन्टेज चाहिँ कुन कुन फन्डहरूमा छुट्याउनुपर्छ अब हेरौँ। अदर फन्डहरूमा पर्छ कोअपरेटिभ एजुकेसन फन्ड, जुन यो बी अमाउन्टको 5% राख्नुपर्छ। सेयर डिभिडेन्ड फन्ड पनि 5%, इम्प्लोइ बोनस फन्ड पनि 5%। इम्प्लोइकोलाई बोनस दिँदाखेरि म्याक्सिमम् 3 मन्थ स्यालेरी मात्रै हुनुपर्छ एज अ बोनस, त्योभन्दा बढी दिन पाइँदैन। कोअपरेटिभ डेभलपमेन्ट फन्ड पनि 5%, loss indemnification fund 5%, community development fund 5%, stabilization fund approved by AGM 5% and other risk management fund 5%. यो स्टेबलाइजेसन फन्ड चाहिँ सेक्सन 103 और रुल 74मा पनि दिइएको छ, होइन? त्यो चाहिँ सेभिङ एन्ड क्रेडिट कोअपरेटिभले मेन्टेन गर्नुपर्छ stabilization fund to mitigate probable loss. यो स्टेबलाइजेसन फन्ड चाहिँ सेभिङ एन्ड क्रेडिट कोअपरेटिभले Central Saving and Credit Cooperative युनियनमा maintain गर्नुपर्छ। अब अघि कोअपरेटिभ प्रमोसन फन्डमा भेरियस कन्ट्रिब्युटर भए जस्तै भन्नाले त्यसमा कोअपरेटिभ सोसाइटीले त कन्ट्रिब्युट गर्ने नै भइहाल्यो र मिनिस्ट्रीले पनि कन्ट्रिब्युसन गर्ने भइहाल्यो भने जस्तै stabilization fund saving and credit cooperative सोसाइटीको लागि एकदम इम्पोर्टेन्ट फन्ड हो र त्यो Central Saving and Credit Cooperative युनियनमा लगेर राखिन्छ। र त्यसमा अरू कन्ट्रिब्युटर को को हुन्छ त, को कोले चाहिँ कन्ट्रिब्युट गर्छ यो फन्डमा भन्दा कोअपरेटिभ सोसाइटीले त गर्ने नै भइहाल्यो, Saving and Credit Cooperative Society, member of Saving and Credit Central Cooperative Union जहाँ यो फन्ड मेन्टेन गरिन्छ, नेसनल कोअपरेटिभ फेडरेसनको पनि कन्ट्रिब्युसन हुन्छ, National Cooperative Bank, National Cooperative Development Board, NRB, ministries, Government of Nepal, others and International Cooperative सोसाइटीहरूले पनि यसमा कन्ट्रिब्युट गर्छ। यो इम्पोर्टेन्ट फन्ड हो। सेभिङ एन्ड क्रेडिटमा मेम्बरहरूको डिपोजिट गडबड नहोस्, खेर नजाओस् भनेर स्टेबलाइजेसन फन्ड त्यस्तो लसलाई मिटिगेट गर्नुको लागि खोल्नुपर्ने भएकोले भेरियस कन्ट्रिब्युटरहरूले चाहिँ यसमा कन्ट्रिब्युट गर्छ। अब यो फन्डलाई अपरेट चाहिँ कसले गर्छ भन्दाखेरि यो फन्ड अपरेट गर्न छुट्टै अपरेसन कमिटी फर्म भएको हुन्छ। यो अपरेसन कमिटीमा हुने मेम्बरहरू भनेको representative from Central Saving and Credit Cooperative Union जहाँ मेन्टेन पनि हुन्छ र जसले कन्ट्रिब्युट पनि गर्छ यो फन्डमा, National Cooperative Federation, National Cooperative Bank, National Cooperative Development Board, NRB, Ministry, Finance Minister, Ministry and department. अब जो जसले यहाँ कन्ट्रिब्युट गर्नुभएको थियो प्राय उहाँहरू सबैजनाको रिप्रेजेन्टेटिभ मिलेर यो अपरेसन कमिटी फर्म भएको रहेछ। अनि यसको युटिलाइजेसन चाहिँ केमा हुन्छ त? स्टेबलाइजेसन फन्डको utilization is to maintain liquidity, loan, bear expense of management committee for problematic cooperative society, repay liability and reoperation of problematic cooperative society. जुन डुब्न लागेको कोअपरेटिभ सोसाइटी छ उसको म्यानेजमेन्ट कमिटीको एक्सपेन्स पनि बियर गर्ने र उसको लाइबिलिटी पनि तिर्दिने र रिअपरेसनलाई उठाउनु छ भने रिअपरेसन गर्नको लागि पनि यो फन्ड युज गरिन्छ। यसको मेन अब्जेक्टिभ, स्टेबलाइजेसन फन्डको मेन अब्जेक्टिभ भनेको स्टेबलाइज गर्ने प्रब्लमेटिक कोअपरेटिभ सोसाइटीहरूलाई लसहरू मिटिगेट गर्नु हो भने त्यसको लागि यस्तो खर्चहरू गर्नुपर्छ। त्यस्तै bear expense of the management committee अनि अदर एज प्रिस्क्राइब्ड। अब हामीले अदर फन्डमा जति पनि कुरा गऱ्यौँ यी फन्डहरू जति पनि कुरा गर्यो, यो फन्डहरूको युज चाहिँ डिभिडेन्ड डिस्ट्रिब्युट गर्न पनि युज गर्न सकिन्छ ओर कोअपरेटिभको अब्जेक्टिभ फुलफिल गर्नको लागि any other activity as mentioned or prescribed by regulation, त्यस्ता एक्टिभिटिज गर्नको लागि पनि युज गर्न सकिन्छ। तर डिभिडेन्ड डिस्ट्रिब्युट गर्दाखेरि चाहिँ सेयर क्यापिटलको 15%भन्दा माथि चाहिँ डिभिडेन्ड अमाउन्ट डिस्ट्रिब्युट गर्न सकिँदैन for one year dividend। Fund छ भन्दैमा सबै डिभिडेन्डमा डिस्ट्रिब्युट गर्न पाउँदैन। सेयर क्यापिटलको 15% अमाउन्टसम्म मात्रै डिस्ट्रिब्युट गर्न पाइन्छ। सेक्सन 72 र 73 अनुसार चाहिँ कोअपरेटिभ सोसाइटी अर युनियनले चाहिँ रेकर्ड मेन्टेन गर्नुपर्छ। Annual report, audit report plus quarterly report, annual policies plans, net saving plan policy, डाइरेक्टरको name list, उनीहरूको रिमेनिङ टेन्योर, जेनरल मिटिङको इन्फर्मेसन, क्रेडिट ड्यु टेकनको इन्फर्मेसन र अदर एज प्रिस्क्राइब्ड, यो सबै इन्फर्मेसन, सबै रेकर्डहरू चाहिँ रजिस्ट्रार अर अथराइज पर्सनलाई प्रोभाइड गर्नुपर्छ र कोअपरेटिभ ब्याङ्कले एनआरबीलाई पनि प्रोभाइड गर्नुपर्छ। र सेक्सन 73(1)(a) नयाँ थपिएको छ। त्यसमा चाहिँ Unified Information Management System of डिपार्टमेन्टलाई पनि यो सबै इन्फर्मेसनहरू प्रोभाइड गर्नुपर्छ। कोअपरेटिभ सोसाइटीले चाहिँ आफ्नो बुक्स अफ अकाउन्टको अडिट लाइसेन्स अडिटरबाट हरेक फिस्कल इयर सकेको 3 महिनाभित्र गराउनुपर्छ। अडिट रिपोर्ट चाहिँ जेनरल मिटिङमा इन्डोर्समेन्टको लागि सबमिट गर्नुपर्छ र यदि त्यो जेनरल मिटिङले इन्डोर्स गरेन भने त्यो जेनरल मिटिङले अपोइन्ट अनदर अडिटर। र audit of books of account चाहिँ 3 महिनाभित्र if not done, registrar or authorized person itself appoint auditor to get those audited। र कोअपरेटिभ ब्याङ्कले चाहिँ अडिट रिपोर्ट एनआरबीलाई सबमिट गर्नुपर्छ। कुनै पनि कोअपरेटिभ सोसाइटी जसको डिपोजिट कलेक्सन 50 करोडभन्दा माथि छ भने उसले उसको अडिट रिपोर्ट रजिस्ट्रारलाई सबमिट गर्नुपर्छ भने कुनै कोअपरेटिभ सोसाइटीको डिपोजिट कलेक्सन 5 करोडभन्दा माथि छ भने अडिट रिपोर्टमा चाहिँ लङ फर्म अडिट रिपोर्ट समेत इन्क्लुड गरेर सबमिट गर्नुपर्छ। यो कुरा चाहिँ हाम्रो Directives for Audit of Cooperatives 2075मा mention गरिएको छ। र यसको साथसाथै अर्को कुरा मेन्सन गरिएको भनेको त्यसमा auditor should submit preliminary audit report in 15 days of completion of audit। Audit सकेको 15 डेजभित्र चाहिँ प्रिलिमिनरी अडिट रिपोर्ट सबमिट गर्नुपर्छ। र Directives for Audit of Cooperative 2075मा यिनीहरूको साथसाथै अरू कुरा पनि मेन्सन गरिएको छ। जस्तै अडिटरको अपोइन्टमेन्ट चाहिँ लाइसेन्स अडिटरको हुनुपर्छ, जेनरल मिटिङले गर्छ, जसले रेम्युनरेसन पनि फिक्स गर्छ र त्यो अडिटर चाहिँ मोर देन 3 इयर्स त्यही कोअपरेटिभ सोसाइटीमा अपोइन्ट हुन सक्दैन सेम अडिटर। कोअपरेटिभ सोसाइटीले चाहिँ अडिटर अपोइन्ट गरेको विदिन 3 डेज उसको आफ्नो regulatory authority, that is registrar, उसलाई चाहिँ अडिटरको बारेमा यी फलोइङ इन्फर्मेसनहरू फरवर्ड गर्नुपर्छ। अडिटरको name and address, name and address of last previous 3 इयर्सको auditor, certificate of practice of auditor, terms of reference, resolution of general meeting जसले चाहिँ अडिटर अपोइन्ट गर्न डिसिजन गर्यो, ट्याक्स क्लियरेन्स सर्टिफिकेट र written declaration of auditor that he is not disqualified। Section 77 अनुसार who can not be auditor or disqualification of auditor or vacate the auditor if he is already appointed। यो चाहिँ कम्पनी एक्टको सेक्सन 112 र 110देखि 119सम्म सिमिलर छ। जो कोअपरेटिभ सोसाइटीको डाइरेक्टर हो, मेम्बर हो, इम्प्लोइ, एडभाइजर हो, रेम्युनरेसन लिएर इम्प्लोइ भएको छ, एडभाइजर भएको छ, पनिस्ड भएको छ अडिट अफेन्समा and 3 years not elapsed from the completion of punishment, who is declared insolvent, who is punished because of the corruption, fraud, criminal and moral turpitude, and 5 years has not elapsed after the completion of such punishment, and who has been auditor for last 3 previous year, and who has interest in corporate society. Such person cannot be auditor. He is disqualified to be auditor of cooperative society. Auditor must declare before the engagement if he is disqualified. If auditor is disqualified, all audit done till date becomes invalid. पछि थाहा पायो डिस्क्वालिफाइड हो भने उसले गरेको जति पनि अडिटको कामहरू छ त्यो इन्भ्यालिड हुन जान्छ। सेक्सन 78मा कोअपरेटिभ सोसाइटी अर युनियनलाई एक्जेम्सन अर फेसिलिटिजको बारेमा कुरा गरिएको छ। यो रुल 29 र सेक्सन 141सँग पनि रिलेटेड कुराहरू आउनेछ। फेसिलिटी अर एक्जेम्सनमा चाहिँ no registration of deed required by cooperative society except relating to immovable property, No revenue or stamp fee during registration on document or instrument, होइन, during purchase and sale of immovable property। जस्तै घर, ल्यान्डहरू, इमुभेबल प्रपर्टीहरू किन्दाखेरि अर बेच्दाखेरि, होइन, जस्तै यस्तो इमुभेबल प्रपर्टी, घर अर ल्यान्डहरू चाहिँ आफ्नो ओन युजको लागि भएको छ भने त्यसमा कुनै पनि रेभेन्यू अर स्ट्याम्प फी कुनै डकुमेन्टको रजिस्ट्रेसन गर्दा, इन्स्ट्रुमेन्टको रजिस्ट्रेसन गर्दा तिर्नु पर्दैन। तर त्यस्तो पर्चेस, सेल, त्यस्तो इमुभेबल प्रपर्टी चाहिँ बिजनेस पर्पजको लागि गरिरहेछ भने त्यसमा चाहिँ रेभेन्यू स्ट्याम्प अनि रजिस्ट्रेसन फीहरू एप्लिकेबल हुन्छ। र त्यस्तै गरी इमुभेबल प्रपर्टी इन्क्लुडिङ ल्यान्डहरू चाहिँ आफ्नो युजको लागि भनेर उसले एक्जेम्सन लिए, रजिस्ट्रेसन फी र स्ट्याम्प फीहरू एक्जेम्सन लिएर उसले पर्चेस गरेको थियो, तर पछि गएर त्यसलाई युज नै नगरिकन सोल्ड गर्नु पर्यो, सेल गर्नु पऱ्यो भने त्यस्तो बेलामा रजिस्ट्रेसन फी चाहिँ अगेन, त्यो एक्जेम्सन भएको फी चाहिँ अगेन रिपे गर्नुपर्छ। आफ्नो युजको लागि भनेर किनेको छ भने एक्जेम्सन पाइयो, तर त्यो किनेको सामान युज नै नगरी फेरि सेल गर्नु पऱ्यो भने त्यस्तोमा फेरि रजिस्ट्रेसन फी रिपे गर्नुपर्छ। त्यस्तै गरी कुनै पनि लोन इन्भेस्टमेन्ट गरेको छ र ल्यान्डको हाइपोथिकेसन गरेको छ, जुन चाहिँ सेक्युरिटीमा राखिएको थियो भने त्यसमा चाहिँ फी तिर्नु पर्दैन। र कुनै पनि reserve fund, capital redemption reserve, cooperative promotion फन्डहरू जुन हामीले अघि पढेका थियौँ, त्यसमा कुनै पनि ट्याक्स लाग्दैन। तर सिक्योर्ड क्यापिटल रिडेम्सन फन्ड जुन चाहिँ मेम्बरले पछि फिर्ता पाउँदैछ, रिसिभ गरेको छ भने त्यसमा चाहिँ ट्याक्स लाग्ने छ, किनभने यो सबै रिजर्भ फन्डहरू चाहिँ प्रफिटबाट, नेट सेभिङबाट आएको हो कोअपरेटिभ सोसाइटीको। सो कोअपरेटिभ सोसाइटीमा इन्भेस्ट गरेको भए, त्यसमै रिटेन अर्निङको रूपमा राखेको भए ट्याक्स लाग्दैन थियो यो फन्डहरूमा। तर जब मेम्बरले पछि फिर्ता पाउँदैछ भने त्यस्तो केसमा चाहिँ त्यसमा चाहिँ ट्याक्स लाग्छ। To receive all these exemption and facility by cooperative society or union, cooperative society or union has to apply registrar with the following documents. यदि ल्यान्डको हो भने जग्गा धनी प्रमाण पूर्जा, जनरल मिटिङको डिसिजनको रेजोल्युसन र डिटेल्स अफ ल्यान्ड, पर्चेज चाहिँ रिजर्भबाट गरिएको हो भन्ने सर्टिफाई हुने अडिट सर्टिफाइड डकुमेन्ट्स चाहिन्छ, because purchase cannot be done from saving. त्यस्तै गरी कुनै करेक्टिभ एक्सनहरू छ if any भने त्यो फलो गरेको र त्यसको वर्क प्लान पनि इन्क्लुड गरेर रजिस्ट्रारलाई अप्लाई गर्नुपर्छ for the exemption and facility to cooperative society and union. Government of नेपालले चाहिँ नेपाल ग्याजेटमा नोटिफिकेसन निकालेर चाहिँ कस्टम ट्यारिफ, भ्याटहरू चाहिँ एक्जेम्प्ट गर्न सक्छ fully or partly on import of machinery, industry, agro machine, spare parts, raw material cooperative सोसाइटीले आफ्नो युजको लागि इम्पोर्ट गरेको छ भने। त्यस्तै गरी it may exempt excise duty or VAT on good produced by cooperative society. Similarly, it may exempt fully export duty on good produced or also cash grant पनि दिन सकिन्छ for such export. Cooperative society performing industrial बिजनेसले चाहिँ इन्डस्ट्रियल इन्टरप्राइज एक्ट अनुसार इन्डस्ट्रीले पाउने सम्पूर्ण फेसिलिटी, कन्सेसन र एक्जेम्सनहरू पनि पाउन सक्छ। Government of Nepal, province level र लोकल बडीले चाहिँ fully or partly any type of ट्याक्समा exemption दिन सक्छ to promote cooperative farming done by deprived rural women, person with disability, freed कमैयाज, हलियाज, ल्यान्डलेस फार्मरहरूले गरेको farming, unemployed labourer, Dalit, minorities, marginalized, self employed labour skill, यिनीहरूले चाहिँ लेबरहरूले गरेको जति पनि फार्मिङहरू छ, त्यसमा चाहिँ प्रमोसनको लागि ट्याक्सहरू कुनै पनि छ भने त्यसलाई पार्टली अर फुल्ली एक्जेम्प्ट गरिन्छ। अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ in case labour desires to bring into cooperative any sick public or private industry and to operate it again, that means revive गर्न चाह्यो भने, कुनै सिक पब्लिक प्राइभेट इन्डस्ट्रीलाई रिभाइभ गर्न चाह्यो कोअपरेटिभमा ल्याएर भने, त्यस्तो केसमा चाहिँ गभर्मेन्ट अफ नेपालले उनीहरूलाई seed capital loan, discounted loan to transfer ownership, tax exemption on transfer to private ownership अनि ग्यारेन्टी अनि एसिस्टेन्सहरू पनि प्रोभाइड गरेर चाहिँ त्यस्ता सिक पब्लिक प्राइभेट इन्डस्ट्रीहरूलाई चाहिँ रिभाइभ गर्न र operate again on their ownership, लेबरहरूको आफ्नो ओनरसिपमा अपरेट गर्नलाई चाहिँ हेल्प गर्छ। यसमा चाहिँ हामीले यस्तो गर्नुलाई प्राइभेटाइजेसन पनि भन्न सक्छौँ। यसरी सिक पब्लिक प्राइभेट इन्डस्ट्रीहरूलाई रिभाइभ गर्नुलाई चाहिँ हामीले इन्डस्ट्रियल इन्टरप्राइज एक्टलाई पनि लिङ्क गरेर पढ्न सक्छौँ। त्यसै गरी गभर्मेन्ट अफ नेपालले नेपाल गेजेटमा notify partial or full exemption दिन सक्छ on excise duty or VAT, त्यस्तो लार्ज कोअपरेटिभ एसोसिएसनहरूलाई दिइन्छ on share participation, infrastructure development, land acquisition, compensation for land acquired, good production in large scale, market development and जति पनि स्पेसल फेडरल फर्ममा अपरेट भएको छ, त्यस्ता लार्ज कोअपरेटिभ एसोसिएसनहरूलाई चाहिँ इक्जेम्सन दिइन्छ। सो यो स्पेसल फेडरल फर्म भनेको चाहिँ अलि लार्ज स्केलमा, एउटा डिस्ट्रिक्टमा मात्रै होइन वा एउटा प्रोभिन्समा मात्रै सीमित नभएर त्योभन्दा बढी धेरै डिस्ट्रिक्ट, धेरै प्रोभिन्समा, नेसनल वाइड नै कुनै स्पेसल लिगल स्ट्रक्चरमा कोअपरेटिभ यदि फर्म भएको छ आफ्नो ओन स्पेसिफिक लजहरू, रुल्सहरू राखेर भने त्यस्तोमा पनि एक्जेम्सनहरू चाहिँ दिइन्छ गभर्मेन्ट अफ नेपालले।